ए कामी, हल्ला नगर, औकातमा बस। यस्तो डोक्ली हान्छु नि, विश्वास दिलाइदिन्छु तँलाई, विश्वास। होला पो रजत दाई पो रहेछ यो भनेर है, बुझिस्? जानुभन्दा पहिला एउटा डोस हानौँ न, हो र तेरो बहिनीको चाट्डे बस है, यो भुत्ला खा है दमाई। ए दमाई, कति बोल्दो रहेछ गाइस यो दमाई। काम खत्तम भयो ल दमाई, तेरो काम खत्तम भयो दमाई, अब तँ लात खान्छस् है दमाई।
र विशेष न्युज पेदोङ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हामी एससी कम्युनिटी पेदोङ साथै पेदोङ दमाई समाज पेदोङको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदै, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने कति राम्रो कविताको संरक्षणलाई आज रजत तामाङ जो शिलोङबाट एउटा युट्युबर हुनुहुन्छ, उनलाई त उहाँको धेरै फ्यान्स एन्ड फलोवर्सहरू होला, उहाँले गर्नुभएको होला। उहाँले एउटा जातिलाई लिएर जुन एउटा अपशब्द उहाँले गर्नुभएको छ, एउटा दिदी बहिनीलाई एउटा आमा जस्तोलाई पनि उहाँले एउटा अपशब्द लगाएर जुन चाहिँ बोल्नुभएको छ, यसको हामी साँच्चै नै घोर भर्त्सना गर्दछौँ। र साथै यतिका जग्गाहरूबाट अहिलेसम्म पनि कतिवटा एफआइआरहरू गरेर पनि त्यसको कुनै पनि अहिले कानुनी कारवाही हुन सकेको छैन। अहिले पनि रजतज्यूले युट्युबमा आएर धेरै ठुल्ठुला कुराहरू गरिरहेका छन् र अहिलेसम्म पनि किन कानुन चुप लागेर बसेको छ, आज प्रशासन किन चुप लागेर बसेको छ, यस विषयमा पनि हामी प्रशासनलाई पनि यो प्रश्न गर्न चाहन्छौँ। र भोलिको दिनमा प्रशासनले यसरी नै यसलाई हेलचेक्राइ गरेर, यसलाई अनदेखा गरेर एउटा मूक दर्शक मात्रै भएर बस्यो भने भोलिको दिनमा यो घटनाले अझै बृहत रूप लिएर गयो भने कसले जिम्मेवारी लिने, र यो कुरालाई पनि हामीले सोच्नुपर्छ। र आज जतिजना कम्युनिटीहरूले आफ्नो जग्गा जग्गाबाट एफआइआरहरू गरेर जति जति जग्गाहरूमा उहाँहरूले आफ्नो विरोध जनाएका छन्, उनीहरूलाई पनि म एउटै कुरा भन्न चाहन्छु, अब समय आएको छ, हामी सबैजना एउटा प्लेटफर्ममा आएर एउटा विरोध र्याली हामीले गर्नुपर्छ, ताकि भोलिको दिनमा एउटा प्रशासन पनि झस्केको हुनुपर्छ। नत्र यसरी नै हेलचेक्राइ गऱ्यो भने भोलिको दिनमा यस्तो काण्डहरूले गर्दाखेरि के हुन्छ भने उहाँहरूलाई प्रोत्साहन मिल्छ र यो प्रोत्साहनले गर्दाखेरि भोलिको दिनमा हामीले एउटा गोर्खा कम्युनिटीमा एउटा जुन चाहिँ भेदभावको एउटा जुन चाहिँ सृजना भएर जान्छ, भेदभाव गर्ने एउटा प्रथा एउटा सृजना भएर जान्छ। आज एउटा 21औँ शताब्दीमा पनि यो रजत भाइले एउटा असभ्य प्रकारले जस्तो वचनहरू उहाँले एउटा सामाजिक सञ्जालमा एउटा जातिप्रति उहाँले जुन चाहिँ एउटा आक्रोश देखाउनु भएको छ, यसलाई हामी साँच्चै नै घोर विरोध गर्दै विशेष प्रशासनलाई पनि झट्टभन्दा झट्ट यस विषयमाथि कारवाही गरिदिने हामी नम्र निवेदन गर्दछौँ।
न्युज पेदोङ हेरिरहनुभएका सबै महानुभावहरूलाई नमस्कार। रजत तामाङ, शिलोङ निवासी, युट्युबका धेरै फ्यानहरू पनि बटुलिसकेका हुनुहुँदो रहेछ। तपाईँले आजको यस युगमा युट्युबद्वारा पनि तपाईँ प्रचलित हुने युगमा पनि जाति विषय लिएर यस प्रकारको सानो सानो निन्दनीय कुरोहरू गर्नुहुन्छ भने तपाईँको प्रशंसकहरू सायदै तपाईँदेखि विमुख हुने सम्भावना देखिन्छ। आजको युग, यस युगमा पनि अब पनि मानिसहरूले यस प्रकारले जाति विषय लिएर मानिसहरूलाई यस प्रकारको भर्त्सना गर्छन् भनेदेखि, यस प्रकारले उनीहरूलाई अवहेलनाको शब्दहरू प्रयोग गरिकन बोल्छन् भनेदेखि तपाईँ सायदै आजको युट्युबमा प्रचलित हुने योग्यको व्यक्ति हुनुहुन्न रहेछ भन्ने चाहिँ हामीले अनुमान लगाइसकेका छौँ। यसकारण तपाईँले यस प्रकारको शब्दहरू प्रयोग गर्न बन्द गरिदिनुहोस्। अनि यसरी जातिको लागि हो भनेदेखि त आजभोलि त मानहानि भएको पनि हुन्छ। मानिस कहाँ पुगिसकेका छन् भने तपाईँ के जातकै कुरो लिएर आजसम्म पनि त्यसरी नै त्यस्तै प्रकारको शब्दहरू प्रयोग गरेर तपाईँले जातिलाई निम्न दर्जामा पुर्याउन चाहनुहुन्छ त? यस प्रकारको कार्य तपाईँले बन्द गरिदिनुहोस्। अनि यसरी कार्यलाई बन्द गरिदिनको निम्ति प्रशासनले कसले कहाँ के न्याय गर्नुपर्ने हुन्छ, सबैलाई यस कुरोको लागि न्याय गरिदिन हुन हामी पेदोङ निवासी पनि निवेदन गर्दछौँ। धन्यवाद।